उहाँले बोले पनि मैले बोले पनि हामीले सल्लाह गरेर बोलेको हो भन्ने कुराहरू तपाईँले बुझिदिन हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र साथै अहिले तपाईँहरू अब अधिवेशनको लागि एउटा दौडानमा हुनुहुन्छ, सायद सर्वसम्मतमै सहमतिमै हाम्रो समिति बन्छ जस्तो लाग्छ मलाई। तर तपाईँहरू रासोपाको नेतृत्व गर्न आउने साथीहरू, मैले धेरै ठाउँमा भन्ने गरेको छु, रासोपा बन्छु मात्र भनेर हुँदैन, बाहिर देखावटी रासोपा मात्र बन्छु भनेर हुँदैन। म आफ्नै एउटा यात्रा छ, अघि मेरो मित्रले सुनाउनु भयो, उहाँले मलाई भनिसक्नुभयो कि मेरो यात्रा हिजो म 24,500 भोट ल्याएर हारेको थिएँ। 79को निर्वाचनमा रासोपाबाटै 24,500 भोट ल्याएर हार्दा पनि म देशको रासोपाको सबैभन्दा धेरै भोट ल्याउने पाँचौँ उम्मेदवार थिएँ। त्यो भएर पनि म हारेँ, तर म हारेर पनि म यो पार्टीबाट विचलित भइनँ। तदर्थ समितिको प्रदेश सभापति हुँदै म धेरै ठाउँमा पुगेँ। मलाई साथीहरूले गाली गर्नुहुन्थ्यो र प्रदेश सभापति पोखरामा बस्नुपर्छ भनेर गाली गर्नुहुन्थ्यो। म पोखरा बनाउन प्रदेश सभापति भएर आएको होइन, म 11वटा जिल्ला बनाउन प्रदेश सभापति भएर आएको हो भनेर म 11वटै जिल्ला डुल्ने गर्थेँ। म 11वटै जिल्ला डुल्ने गर्थेँ र यो डुलाइ र खटाइको कारणले गर्दा पनि आज धेरै ठाउँमा रासोपाको जित भएको छ। र मेरो निर्वाचन क्षेत्रमा अघिल्लो पटक 24,500 ल्याएर मैले हारेको, आज 50,945 अघि मोहन दाईले भनिसक्नु भएको छ, मत ल्याएँ, मतान्तर मात्र 34,652 मतान्तरले म विजय भएको थिएँ। त्यो कारणले राजनीतिमा धैर्य ठुलो आवश्यकता हो। एकैचोटि पाऊँ एकैचोटि खाम भनेर पनि तपाईँले नसोच्नुहोला। राजनीति गर्ने मान्छेहरूले धैर्य एकदमै चाहिन्छ र राजनीति गर्ने मान्छेहरूको माइन्डसेट के हुनपर्छ भन्दाखेरि राजनीतिमा असम्भव केही छैन र राजनीतिमा निश्चित पनि केही छैन। राजनीतिमा असम्भव केही छैन र निश्चित केही छैन भनेर स्वीकार्ने मान्छे मात्र राजनीतिमा आउनुहोला। राजनीतिमा अन्तिमसम्म असम्भव केही हुँदैन, राजनीतिमा अन्तिमसम्म निश्चित केही हुँदैन। यो दुईटा कुरा स्वीकारेर राजनीतिमा आउनुहोला। र रासोपा नेतृत्व गर्ने साथीहरूले तिनवटा कुरा विचार गर्नुहोला। मैले अघि पर्वतको कार्यक्रममा आउँदै गर्दा एउटा स्ट्याटस पनि लेखेको थिएँ, रासोपा बन्नको लागि तपाईँलाई तिनवटा चिज चाहिन्छ। मेरो आँखाले, मेरो दृष्टिकोणले भन्नुपर्दाखेरि तिनवटा चिज तपाईँहरूको रासोपा चाहिँ बन्नको लागि सबैभन्दा पहिला मनमा इमान्दारी बोकेर आउनुहोला। तपाईँ रासोपा बन्दै हुनुहुन्छ भने कुनै लोभ, कुनै लालच नलिकन साँचो मनले इमान्दारीका साथ तपाईँ मनमा इमान्दारी बोकेर आउनुहोला। दोस्रो कुरा, तपाईँहरू एकदमै इमान्दारी हुनुहुन्छ, एकदमै इमान्दारी हुनुहुन्छ, तर तपाईँहरूले काममा जिम्मेवारी वहन गर्न सक्नु भएको छैन। तपाईँहरूले पद अनुसारको जिम्मेवारी वहन गर्न सक्नु भएको छैन भने इमान्दारीले मात्र पार्टी र देश पनि बन्दैन। पहिलो मनमा इमान्दारी चाहिन्छ, दोस्रो काँधमा जिम्मेवारी चाहिन्छ। जुन पदको जिम्मेवारीको भारी बोकेको हो त्यो पदको गरिमा राख्ने गरी काम गर्न सक्नुपर्छ। पहिलो मनमा इमान्दारी, दोस्रो काँधमा जिम्मेवारी। मनमा इमान्दारी र काँधमा जिम्मेवारीले मात्र देश चल्दैन, पार्टी चल्दैन। असाध्यै इमान्दार छ, गधाले भन्दा बढी खटिएर काम गरेको छ, कहिलेकाहीँ समझदारी पुरा हुँदैन त्यो मान्छेले भने त्यसको पनि राजनीतिमा काम छैन। तेस्रो कुरा भनेको राजनीतिमा समझदारी चाहिन्छ। समग्रमा रासोपामा आउने साथीहरूले मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी, यो तिनवटा चिजहरू बोकेर आउनको लागि म तपाईँलाई सबैलाई अनुरोध गर्न पनि चाहन्छु। लामो बोले, अलिकति झिझो पनि मान्नुभयो, साइड टक गर्न पनि थाल्नुभयो। अब मैले मेरा मन।